सिक्नु छ असल संस्कार ती सेता केशबाट। डाँडा माथिको कछुवाले खरायोतिर फर्केर भन्यो, डाँडा माथिको कछुवाले खरायोतिर फर्केर भन्यो, म झनै मर्माहत छु तिमीलाई लागेको ठेसबाट। सिक्नु छ असल संस्कार ती सेता केशबाट। आमाको फाटेको पटुकीको खिसी गर्छ, आमाको फाटेको पटुकीको खिसी गर्छ छोराले भर्खरै फर्किएर परदेशबाट। लेख्नु छ असल संस्कार ती सेता केशबाट। सगरमाथा र गौतम बुद्धको देशको म कसरी भनौँ, सगरमाथा र गौतम बुद्धको देशको म कसरी भनौँ, सपना फुलाउन खाडी पस्ने आफ्नै परिवेशबाट। लेख्नु छ, सिक्नु छ असल संस्कार ती सेता केशबाट। अचेल हजुरबा निकै चिन्तित देखिनुहुन्छ, अचेल हजुरबा निकै चिन्तित देखिनुहुन्छ, बदलिँदो हाम्रो यो संस्कार र भेषबाट। लेख्नु छ असल संस्कार ती सेता केशबाट। सिक्नु छ असल संस्कार ती सेता केशबाट। लेख्नु छ इतिहास प्रयोगविहीन अवशेषबाट। मेरो तेस्रो गजल, मैले लगातार गजल वाचन गर्ने अनुमति चाहेँ। गल्ती गर्ने भगवानको पनि कति महत्त्व, गल्ती गर्ने भगवानको पनि कति महत्त्व, शिव इन्द्रको शानको पनि कति महत्त्व, गल्ती गर्ने भगवानको पनि कति महत्त्व। एउटी सीता जोगाउन सिङ्गो बस्ती सखा पार्न, एउटी सीता जोगाउन सिङ्गो बस्ती सखा पार्न लङ्का जलाउने हनुमानको पनि कति महत्त्व, गल्ती गर्ने भगवानको पनि कति महत्त्व। एउटा राजा धेरै मानी, एउटा राजा धेरै मानी सयौँ राजा पुज्ने, एउटा राजा धेरै मानी सयौँ राजा पुज्ने, स्तुति र गानको पनि कति महत्त्व, लङ्का जलाउने हनुमानको पनि कति महत्त्व। सुनकै बाला फलाउने सुक्खा खेतलाई, सुनकै बाला फलाउने सुक्खा खेतलाई धमिलो मुहानको पनि कति महत्त्व, गल्ती गर्ने भगवानको पनि कति महत्त्व। हत्या हिंसा हेरिबस्ने लाचार नेतालाई, हत्या हिंसा हेरिबस्ने लाचार नेतालाई ताली र सम्मानको पनि कति महत्त्व, गल्ती गर्ने भगवानको पनि कति महत्त्व, इन्द्र शिवको शानको पनि कति महत्त्व। धन्यवाद।
यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। जोसुकैले होस् भरोसा समातेपछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, थाहा छ कि छैन? जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, थाहा छ कि छैन? जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, थाहा छ कि छैन? लेखिदिन सक्छन् आत्माले देखेपछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। ऊ बोल्दैन, ऊ बोल्दैन, उसले चिन्दैन, उसले गन्दैन कसैलाई। ऊ बोल्दैन, उसले चिन्दैन, उसले गन्दैन कसैलाई। दुध पनि त पोखिन्छ उम्लेपछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। जतिसुकै बन्द गरेर राख्नुहोस् ती पंक्षीलाई पिँजडामा, जतिसुकै बन्द गरेर राख्नुहोस् ती पंक्षीलाई पिँजडामा, जतिसुकै बन्द गरेर राख्नुहोस् ती पंक्षीलाई पिँजडामा, आखिर आकाशमै पुग्छन् निक्लिएपछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। जोसुकैले होस् भरोसा समातेपछि विचार गर्नुहोला। अरूले घोडामा सवार गरे भनेर धुरी चढ्न हतारिँदा, अरूले घोडामा सवार गरे भनेर धुरी चढ्न हतारिँदा, अरूले घोडामा सवार गरे भनेर धुरी चढ्न हतारिँदा, त्यही लडिन्छ भाग्यले लखेटेपछि विचार गर्नुहोला। यात्रा हो जिन्दगी, के अघि के पछि विचार गर्नुहोला। जोसुकैले होस् भरोसा समातेपछि विचार गर्नुहोला। तेस्रो चरणको अब मेरो दोस्रो गजल। जिन्दगी जिन्दगी यसरी पढेकी छु सडकबाट, जिन्दगी जिन्दगी यसरी पढेकी छु सडकबाट, जिन्दगी यसरी पढेकी छु सडकबाट, जसरी रचना सुनिन्छ समालोचकबाट, जिन्दगी यसरी पढेकी छु सडकबाट। नारी भएकै कारण मौन बस्न बाध्य छु, नारी भएकै कारण मौन बस्न बाध्य छु, नारी भएकै कारण मौन बस्न बाध्य छु, मनले उनलाई चाहे पनि पहिलो झलकबाट, जिन्दगी यसरी पढेकी छु सडकबाट, जसरी रचना सुनिन्छ समालोचक।
उस्तै लाग्छ पिंजडाको चरा र छोरीहरू, उस्तै लाग्छ पिंजडाको चरा र छोरीहरू, उस्तै लाग्छ पिंजडाको चरा र छोरीहरू। आखिर कहिले मुक्त हुन्छन् बन्धकबाट? जिन्दगी यसरी बढेकी छु सडकबाट। छोरी भन्छे, मेरी छोरी भन्छे, छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, म कसरी जोगिन सक्छु आमा शिक्षकबाट? जिन्दगी यसरी बढेकी छु सडकबाट। छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, छोरी भन्छे मलाई मात्र हेरिरहन्छ स्कुलमा, म कसरी जोगिन सक्छु आमा शिक्षकबाट? जिन्दगी यसरी बढेकी छु सडकबाट, जसरी रचना सुनिन्छ समालोचकबाट। मैले सतर्कता अपनाउन थालेकी छु महाशय, मैले सतर्कता अपनाउन थालेकी छु महाशय, असुरक्षित महसुस भएदेखि समर्थकबाट। जिन्दगी यसरी बढेकी छु सडकबाट, जसरी रचना सुनिन्छ समालोचकबाट। आश्रम पुर्याएर फर्केपछि आमालाई, आश्रम पुर्याएर फर्केपछि आमालाई, आश्रम पुर्याएर फर्केपछि आमालाई, निर्दयी बन्नु हुँदैन सिकाउँछ छोरालाई। आश्रम पुर्याएर फर्केपछि आमालाई। यही संस्कार बस्यो भने यो देश सकिन्छ, यही संस्कार बस्यो भने यो देश सकिन्छ, यही संस्कार बस्यो भने यो देश सकिन्छ। जसरी ठुलो माछाले निल्छ सानालाई, आश्रम पुर्याएर फर्केपछि आमालाई, निर्दयी बन्नु हुँदैन सिकाउँछ छोरालाई। ऊ परदेशिँदा आँसु बगाएकी हुन् श्रीमतीले, ऊ परदेशिँदा आँसु बगाएकी हुन् श्रीमतीले, ऊ परदेशिँदा आँसु बगाएकी हुन् श्रीमतीले, पुगेको खबर पठायो पहिला प्रेमिकालाई। आश्रम पुर्याएर फर्केपछि आमालाई, निर्दयी बन्नु हुँदैन सिकाउँछ छोरालाई। सानो न्युमा, सानो न्युमा छोटपत्रमा हस्ताक्षर भयो, सानो न्युमा छोटपत्रमा हस्ताक्षर भयो, सानो न्युमा छोटपत्रमा हस्ताक्षर भयो। कसैले सोचेनन् आजसम्म पर्छ असर बच्चालाई। आश्रम पुर्याएर फर्केपछि आमालाई, निर्दयी बन्नु हुँदैन सिकाउँछ छोरालाई। समाज बदल्ने सोचले, यो समाज बदल्ने सोचले गजल भन्न आएकी हुँ। समाज बदल्ने सोचले गजल भन्न आएकी हुँ, यो समाज बदल्ने सोचले गजल भन्न आएकी हुँ। हौसला मिलोस् लेख्न सिक्ने म जस्तालाई। आश्रम पुर्याएर फर्केपछि आमालाई, निर्दयी बन्नु हुँदैन सिकाउँछ छोरालाई। धन्यवाद।